नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 8 लाख नाघ्यो। पछिल्लो 24 घण्टामा 238 जनामा कोरोना पुष्टि। पछिल्ला केही दिन यता गुल्मीमा कोरोना संक्रमित हुनेको संख्यामा कमी। पछिल्लो 24 घण्टामा 18 जना डिस्चार्ज। दीर्घरोग नभएका 12 देखि 18 वर्ष मुनिका बालबालिकालाई पनि फाइजर खोपका लागि उमेर खुल्ने परिचय पत्र अनिवार्य। र कपिलवस्तुमा आइतबारदेखि हैजा विरुद्धको खोप सुरु। 1 वर्ष माथिका सबै उमेर समूहका नागरिकलाई खोप दिइने।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणबाट निको हुनेको संख्या 8 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 370 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,00,359 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै अहिलेसम्म नेपालमा PCR विधिबाट गरेको परीक्षणमा 8,19,019 जना र एन्टिजेन विधिबाट 95,314 जना गरी कुल 9,14,333 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयले सार्वजनिक गर्ने विवरणमा एन्टिजेनबाट पुष्टि भएको विवरण छुट्टै सार्वजनिक गरे पनि उनीहरू निको भएको विवरण भने सार्वजनिक गरिएको छैन। यस्तै पछिल्लो 24 घण्टामा एन्टिजेन र PCR गरी 9,123 जनाको नमुना संकलन गर्दा 238 जनामा कोरोना पुष्टि भएको छ। यही अवधिमा एकजना संक्रमितको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,496 पुगेको छ। अहिले नेपालमा 7,164 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पछिल्ला केही दिन यता गुल्मी जिल्लामा कोरोना संक्रमित हुनेको संख्यामा कमी आएको छ। पछिल्लो 24 घण्टामा जिल्लामा एकजनामा कोरोना पुष्टि भएको छ। PCR विधिबाट गरिएको परीक्षणमा एकजनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा चन्द्रकोट गाउँपालिकाकी एकजना महिलामा कोरोना देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 18 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 251 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। कृषि ज्ञान केन्द्र गुल्मीको आयोजनामा जिल्लाका स्थानीय तहका कृषि प्राविधिक र स्मार्ट कृषि गाउँका सहजकर्तालाई कम्प्युटर प्रोग्राम सम्बन्धी क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ। 3 दिने तालिममा कम्प्युटर सम्बन्धी MS word, power point तथा मोबाइल एप सञ्चालन सम्बन्धी तालिम प्रदान गरिएको थियो। त्यस्तै कृषिको डाटा कसरी सङ्कलन र व्यवस्थापन कसरी गर्ने, कार्यक्रम तर्जुमा कसरी गर्ने भन्ने विषयमा पनि तालिम प्रदान गरिएको थियो। छत्रकोट गाउँपालिकाका कृषि अधिकृत सपना भण्डारीले कृषिको डाटा कसरी व्यवस्थित गर्ने भन्ने बारेमा सिक्न पाएको बताउनुभयो। साथै यस्ता तालिम आगामी दिनमा पनि हुनु पर्यो उहाँको माग थियो। यस्तै गुल्मी दरबार गाउँपालिकाका स्मार्ट कृषि गाउँका सहजकर्ता कमल केसीले तालिममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै तालिमबाट धेरै कुरा सिकेको प्रतिक्रिया दिनुभएको छ। कृषि प्राविधिकलाई सफ्टवेयर सञ्चालन सम्बन्धी तालिम प्रदान गर्दा छिटो छरितो विश्वसनीय तथ्याङ्क प्राप्त हुने हुँदा तालिमको आयोजना गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नमराज भण्डारीले बताउनु भएको छ। 3 दिनसम्म चलेको तालिममा जिल्लाका सबै स्थानीय तहका कृषि शाखाका प्रमुख तथा प्रतिनिधि र कृषि ज्ञान केन्द्र गुल्मीद्वारा सञ्चालनमा रहेका 6वटा स्मार्ट कृषि गाउँका सहजकर्ताको सहभागिता रहेको थियो। शनिबार समापन कार्यक्रममा कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नमराज भण्डारीको अध्यक्षता, प्रमुख प्रशिक्षक अनिश श्रेष्ठको आतिथ्यता रहेको थियो भने कार्यक्रमको सञ्चालन कृषि अर्थविज्ञ युवराज ढकालले गर्नुभएको थियो। दीर्घरोग नभएका 12 देखि 18 वर्ष मुनिका बालबालिकाले पनि कोरोना विरुद्धको फाइजर खोप लगाउन पाउने भएका छन्। आइतबारदेखि 12 देखि 18 वर्ष मुनिका बालबालिकालाई फाइजर खोप दिने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार खोपका लागि उमेर खुल्ने परिचय पत्र अनिवार्य गरिएको छ। जन्मदर्ता वा परिचय खुल्ने सरकारी कागजात लिएर तोकिएको अस्पतालमा गए 12 देखि 18 वर्ष मुनिका बालबालिकाले खोप पाउनेछन्। फाइजर खोपका लागि सरकारले यसअघि तोकेको 24वटा अस्पतालमा जानुपर्ने हुन्छ। हिजोसम्म यो खोप 12 वर्षदेखि 18 वर्ष मुनिका दीर्घरोगीले मात्र दिइँदै आएको थियो। दीर्घरोग भएकाहरूलाई दिएर खोप बाँकी रहेकाले अन्यलाई पनि यो खोप दिन लागि हो। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाबाट नेपालले प्राप्त गरेको 1,00,620 डोज खोप गएको कार्तिक 28 गतेदेखि दीर्घरोग भएकालाई लगाउन थालिएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। कपिलवस्तु जिल्लामा हैजा फैलिएको 1.5 महिनापछि हैजा विरुद्धको खोप लगाउन सुरु गरिएको छ। हैजा विरुद्धको खोप मंसिर 5 अर्थात् आइतबारदेखि 15 गतेसम्म खोप अभियान सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो खोप दुई चरणको हुने जनाइएको छ। मन्त्रालयका अनुसार पहिलो मात्रा लिएको 15 दिनपछि दोस्रो मात्रा सुरु गरिनेछ। यो खोप अभियान कपिलवस्तु जिल्लाको हैजा प्रकोप देखिएको 5वटा स्थानीय तहमा सुरु गरिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। कपिलवस्तुका कृष्णनगर, यशोधरा, महाराजगञ्ज र विजयनगरका सबै ओडामा खोप केन्द्रमा निशुल्क रूपमा खोप उपलब्ध हुनेछ। यो खोप 1 वर्ष माथिका सबै उमेर समूहका नागरिकलाई दिइनेछ। हैजा विरुद्धको खोप 1 वर्ष मुनिका बालबालिका, पखाला लागेका र ज्वरो आएका व्यक्तिले लिन नहुने विज्ञको भनाइ छ। हैजा विरुद्धको खोप पहिलो मात्रा लिएपछि कुनै प्रतिक्रिया देखिएमा दोस्रो मात्रा खोप लिन नहुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। हैजाको खोप लिएपछि कसै कसैलाई हल्का ज्वरो आउने, पेट दुख्ने, वाकवाकी तथा पखाला लाग्ने, चिलाउने, साना बिमिरा खटिरा आउने जस्तो सामान्य असर देखिन सक्ने विज्ञको भनाइ छ। यस्ता लक्षण बिस्तारै ठिक भएर जाने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको वर्ष असारमा खेत रोप्ने मुख्य समयमा रासायनिक मल नपाएका किसानले यस वर्ष पनि रासायनिक मल नपाउने भएका छन्।
मल खरिद बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीले पर्याप्त मात्रामा रासायनिक मल खरिद गर्न नसकिएको भन्दै अभाव हुने जनाएको हो। आलु र गहुँका लागि आवश्यक पर्ने मल गएको फागुनदेखि नै खरिदको तयारी गर्दा समेत अभाव हुने देखिएको कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय रूपमा नै रासायनिक मलको मूल्यमा वृद्धि हुँदा मल खरिदको जिम्मा पाएका कम्पनीले मल ल्याउन नसक्दा अभाव हुने देखिएको छ। अन्तर्राष्ट्रिय रूपमा गएको वर्षको तुलनामा यस वर्ष प्रति मेट्रिक टन 300 अमेरिकी डलरभन्दा बढीले रासायनिक मलको मूल्यमा वृद्धि भएको छ। उहाँका अनुसार यसअघि प्रति मेट्रिक टन 670 डलरमा मल खरिदको ठेक्का हुने गरेकोमा अहिले ठेक्का रकम बढेर 948 डलर पुगेको छ। अन्तर्राष्ट्रिय रूपमा नै मलको अभाव भएको भन्दै मूल्यमा वृद्धि हुँदा नेपालमा प्रत्यक्ष असर पर्ने गरेको कम्पनीका प्रबन्ध सञ्चालक भण्डारीले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर मुख्य शीर्षक पुनः एकपटक। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 8 लाख नाघ्यो। पछिल्लो 24 घण्टामा 238 जनामा कोरोना पुष्टि। पछिल्ला केही दिन यता गुल्मीमा कोरोना संक्रमित हुनेको संख्यामा कमी। पछिल्लो 24 घण्टामा 18 जना डिस्चार्ज। दीर्घरोग नभएका 12 देखि 18 वर्ष मुनिका बालबालिकालाई पनि फाइजर खोपका लागि उमेर खुल्ने परिचय पत्र अनिवार्य। र कपिलवस्तुमा आइतबारदेखि हैजा विरुद्धको खोप सुरु। 1 वर्ष माथिका सबै उमेर समूहका नागरिकलाई खोप दिइने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।